What's up guys, good morning, very good morning. आज मेरो लागि एकदमै ठुलो दिन हो। हजुरहरूले थम्बनेल देखिसक्नु भयो होला। I've been looking for adventure सिरिजको बाइकहरू धेरै अगाडिदेखि नै, तर मैले कुनै पनि आफ्नो चोइसको पाइरहेको थिइनँ। सबै कमन मार्केटमा आइदेखिराख्ने बाइक्सहरू मात्रै मैले देखेको छु होइन। सो मलाई चाहिँ अलिकति डिफ्रेन्ट बाइक्स चाहिएको थियो, जुन चाहिँ हुन्छ नि एडभेन्चरको लागि पनि होस्, अफ रोडिङको लागि होस्, अन रोडको लागि पनि होस्, स्पेसली एडभेन्चरको लागि, किनकि तपाईँहरूलाई थाहा छँदैछ मेरो प्रोजेक्ट कमब्याक चलिरहेको छ भनेर। रेसमा पनि म खेलेँ, रेसको पनि जर्नी म कन्टिन्यू गर्छु नै होइन। ट्राभलिङलाई एकदमै धेरै फोकस गरेर आएको छु। अब नेपालको म इस्ट टु वेस्ट राम्रो राम्रो कन्टेन्टहरू सोचेको छु, तर त्यसको लागि मसँग मेरो ड्युक 250ले त्यति क्यापेबिलिटी दिँदैन, किनकि ग्राउन्ड क्लियरेन्स कम छ मेरो बाइकको। त्यसरी नै मैले अर्को बाइक किन्छु भनेर सोचेर केही टाइम मैले होल्ड गरेको थिएँ, आफूले आफूभित्र केही कुराहरू कुक गरिरहेको थिएँ र आज फाइनली it's the day. तपाईँहरूले थम्बनेल पनि देखिसक्नुभयो होला, कतिजनालाई त हुन्छ नि एक्साइटमेन्ट पनि भइरहेको छ होला, किनकि जसले मलाई मनदेखि हुन्छ नि पहिलादेखि हेर्नुहुन्छ, मनदेखि मलाई रुचाउनुहुन्छ, उहाँहरूको लागि त्यो खुसीकै कुरा हो। र even me for my family too. कुन बाइक हो भनेर चाहिँ म अहिले नै चाहिँ भन्दिनँ हजुरहरूलाई। सो म 1:30 बजे जान्छु सोरुममा। आउँदो दिनहरूमा म राम्रो राम्रो भिडियोजहरूको लागि हेरिरहेको छु। अनेस्टली कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो कन्सिस्टेन्सी चाहिँ छैन कि म मोटिभेसनमा मात्रै हिँड्छु होइन, तर मोटिभेसनको पनि मैले लिमिट टच गरिसकेँ जस्तो लाग्यो कि कहिले भिडियो हाल्ने, फेरि नहाल्ने, फेरि ग्याप दिने, फेरि भिडियो हाल्ने, तात्तिने होइन। बट not now, अबदेखि चाहिँ continuous video no matter what है, कन्टिन्युस भिडियो, कन्टिन्युस ट्राभलिङ, आफ्नो प्यासनलाई अगाडि बढाउने, प्रोफेसनलाई पनि त्यसमै जोड्ने। हामीसँग दुईवटा बाइक हुन्छ र भोलिको दिनमा अझै जोड्दै जान्छु म। अब मलाई रेस बाइक पनि चाहिएको छ, R15 V3। तपाईँहरूसँग सस्तो सस्तोमा छ भने आउनु, इन्स्टाग्राममा कुरा गरौँ, डिल गरौँ है यसको लागि पनि। अपार्ट फ्रम this यो कुरा पछि गरौँला। आज हामी बाइक किन्न जाँदैछौँ। I am very excited, एकदमै धेरै एक्साइटेड। यो दिन म यति कुरिरहेको थिएँ, हरेक रात कटाउन गाह्रो भइरहेको थियो कि मलाई कहिले आउँछ, भोलि कहिले आउँछ, अब यति दिन काउन्टडाउन 4 3 2 1, एकदम गाह्रो भइरहेको थियो। फाइनल्ली आज दिन आयो। I am so happy guys, तपाईँहरूलाई एन्डमा ह्याप्पी बनाउँछु। अहिले त्यस्तै बजिरहेको छ 11:30, 12 बज्न आँटिरहेको छ। अझै मसँग 1 आवरको इनफ टाइम छ। सोरुममा कल गरिसकेँ, बाइक रेडी हुँदैछ। तपाईँहरूले बाटोमा त्यति देख्नु नै भएको छैन त्यो बाइक कस्तो लाग्छ। अब मेरो भिडियोबाट तपाईँहरूलाई एडभेन्चर सिरिजको बाइकहरू आफ्टर मार्केट मोडिफिकेसन्सहरू पनि मैले धेरै सामानहरू मैले रिसर्चमा राखिसकेको छु, कुन किन्नुपर्छ। अब फुल गियर्स पनि किन्नु पर्यो होइन, हेलमेट छुट्टै किन्नु पर्यो। सो हेलमेटहरू त त्यो भोलि पर्सिको दिनमा किन्दै जान्छु म, तर आज चाहिँ मलाई बाइक किन्नु छ। धेरै नबोलौँ, तपाईँहरूलाई पनि हतार भइरह होला है हेर्नको लागि। I am very excited guys, I am so fucking excited, full of एड्रेनालिनमा छु। कतिखेर जाउँ र बाइक बटारौँ भइरहेछ। वाउ, धेरै ढिला नगरौँ, let's go. के छ भाइ, के गर्दैछौ?
एकदम गुड दाइ, हेलमेट यसो।
भाइको फेरि पर्सिदेखि एक्जाम्स छ होइन, कतिको प्रिपेयर छ भाइ?
हजुर,
फेरि टपर हो के, उसलाई प्रिपेयर गर्नु पर्दैन।
हुँदैछ प्रिपेयर।
कति 11मा डिस्टिङसन हान्थ्यो अरे भाइले, 3 पोइन्ट कति 75 होइन। अनि यस्तो यस्तो कडा कडा पढ्ने मान्छेहरू छन् त, कडा कडा पढ्ने मान्छेहरू छ। मैले अस्ति एक्वा हाउस ल्याएको थिएँ, मेरो घरको न्यू फ्यामिली हो है गाइज है। यो हो एन्जल फिस, यहाँ स्नेल छ, यो फिसको नाम थाहा छैन मलाई होइन। अनि त्यो छ, सबै फमिलियर हुने फिसहरू मात्रै राखेको छु। मैले समुद्रबाट लिएर आएको, डिगा बिचबाट लिएर आएको। छुटाउनै नहुने त यो हाम्रो प्ले बटन छ नि त नि उत्सव भ्लग्स फ्यामिलीको। It's because of you guys. यो मैले प्याराडाइमबाट पाएको थिएँ। सो यस, अब हामी जाँदैछौँ। वाट्सअप सुजित भाइ, welcome. Call गर्नुभएको थियो प्रतीक सरले, सो बिग thanks to हाम्रो प्रतीक सरलाई। कुन बाइक हो भनेर त म सोरुममै गएर देखाउँछु, तर यहाँबाट मनदेखि पनि एन्टायर टिम, एन्टायर अफिसियल र प्रतीक सरलाई धेरै धेरै धन्यवाद। एउटा कुरा चाहिँ बिलिभ गर्न थालेँ कि हुन्छ नि, do good but don't expect anything from others भन्छ नि। कसैलाई केही गर्छु भने रिटर्नमा चाहिँ केही नखोज कि, त्यो कुराहरू आफै आउँछ रिटर्नमा भन्ने टाइपको तपाईँहरूले बुझ्नुभयो होला। सो त्यस्तै सिनेरियो छ अहिले मेरो लाइफको होइन। एकदमै सबैजनाले राम्रो सपोर्ट गरिदिनु भयो, बाइक्सहरूमा राम्रो डिस्काउन्ट्स दिनुभयो। सो त्यसैले मान्छे कमाउनु पर्छ, त्यस्तो धेरै चाहिँ एक्सपेक्ट नगर्नु, ठिक्कको डिस्काउन्ट पाएको छ। हेलमेट्सहरू पछि लिने बाँकी छ। आज हामी नयाँ बाइक लिन जाँदैछौँ। I'm so excited, केटाहरू एक्साइटेड हो। अब जस ट्राभलिङमा मेरो टिम बनाउँदैछु कि म ट्राभलिङको लागि, किनकि यसपछि अब म फुल अन ट्राभल भिडियोज मात्रै। आजबाट रियल कमब्याक सुरु भयो। यो सिस्टम रहेछ कि यसको है, क्या मन पर्यो कि गाडी किन्ने दिन पनि चाँडै आओस्, टक्क केटाहरूलाई गाडीमा लिएर हिँड्न पाऊँ। जिप अफ my dream यार, यो पनि यो भन्दा पनि यो मोडल भन्दा पनि व्याङ्गलर छ नि यसको 4 व्हील ड्राइभ। सो मेरो बाइकको कलर चाहिँ भनिदिन्छु, मेरो बाइक चाहिँ येलो कलरमा लिएको छु मैले, त्यो भिडियोजहरूमा पनि राम्रो होस्, फोटो खिच्दाखेरि राम्रो होस् भनेर। अबदेखि मोटो भ्लग्स आउँछ, ट्राभल भ्लग्सहरू धेरै आउँछ। मेरो एक्जाम्स आउँदैछ, एक्जाम सकिहालोस्, राम्रो ट्राभल पेल्छु म।
यहाँबाट राइट अनि ठ्याक्क साइडमा घुम्नु।
राइट स्प्रे excuse me, excuse me दाइ, उयो दिनु न स्प्रे। सो 12:30 बजिसक्यो, हामीलाई 1 बजे ठ्याक्कै आउनु भन्नुभएको थियो। ह्यापेन्स, कहिले पनि अन टाइम नजानु रे के, जेमा पनि अलिकति 5-10 मिनट चाहिँ ढिलो गइदिनु रे।
चाँडो जानु हो कि?
गर्मी चाहिँ एकदमै छ। यो के भएको अहिले है काठमाडौँमा गर्मी, बिहान दिउँसो चाहिँ एकदमै गर्मी हुन्छ, बेलुका चाहिँ फेरि कस्तो जाडो हुने रहेछ क्या। आज बाइक लिँदैछु, मैले तपाईँहरूलाई भनिसकेँ।
मेरो बाइक एडभेन्चर पर्पजमा हो भनेर है, यस्तो हेभी बनाउने प्लान छ, तर मेन कुरा भनेको पहिला बाइक लिउँ। I can wait to see my bike, hold my bike in my hand. केटिएमको adventure 250 हेरेको थिएँ, ठ्याक्कै रेस आइहाल्यो। मैले रेसको लागि भनेर मैले ड्युक 250 मेरो साथीको लिएको हो। सो अहिले चाहिँ मलाई अब ट्राभल गर्न मन लाग्यो। गाडी लिएको थिएँ, तर म अहिले एउटा मिस्टेक, गाडी लिएर मैले राम्रो कुरा पनि गरेँ, एउटा नराम्रो कुरा पनि भयो क्या। गाडी लिएर मैले गाडी चाहिँ राम्रो सिकेँ। नराम्रो कुरा चाहिँ के भयो भन्दाखेरि त्यसपछि चाहिँ पैसा धेरै खर्च भएन। त्यसपछि चाहिँ के भयो भन्दाखेरि युट्युब च्यानल चाहिँ मेरो डिग्रेड हुँदै गयो कि म खास गरेर मोटो भ्लगर भनेर चिनिने मान्छे हो। सो त्यसैले मैले अब त्यो कुराहरूलाई मिस्टेक एकचोटि हुन्छ दोहोऱ्याउनु भएन, त्यो कुराहरूलाई अलिकति सच्याउँ भनेर एउटा बाइक किनेको छु। मोस्ट अफ the times चाहिँ ट्राभलिङमा म नसोचेको कन्टेन्टहरू लिएर आउँछु। नेपालमा यस्तो हिसाबले पनि हामीले ट्राभलिङ गर्न सकिन्छ, यस्तो हिसाबले हामीले पैसा जोगाएर पनि बस्न सकिन्छ, खान सकिन्छ टाइपको कन्टेन्ट। एक टाइम यस्तो हुन्थ्यो कि अनेस्टली के सुजित भाइ के त त्यो गाडी बेचेपछि मसँग एउटा भेस्पा पनि के त सिसा फुटा भेस्पा चलाएर हिँड्थ्यो त, मैले लिनँ कि त्यो गाडी बेच्दिएँ, फ्यामिली पर्सनल इस्युजले के बेच्दिएँ, गाडी बेच्दिएँ। एक वर्ष मैले केही पनि नचलाइकन बसेको अनेस्टली है। एक वर्ष मैले त्यो स्कुटर बाइक केही पनि चलाएन, न बाइक न के, त्यही रोनिनको राइडहरू गएँ। मसँग मेरो पर्सनल बाइक थिएन। एक वर्षपछि मसँग दुईवटा बाइक भइसक्यो, एउटा स्कुटर छ, भोलिको दिन अझै जम्मा गर्दैछु। मेरो लागि एसेट हो कि त्यो कुराहरू भने, लाइबिलिटिज त लाइबिलिटिज हो होइन। पैसा घट्दै आज किन्यो पैसा घट्छ, तर ब्याङ्क ब्यालेन्समा जेरो हुनु र बाइकहरू थुपार्नुमा त त्यो मेरो एउटा जे भए पनि सेभिङ्स हो नि त नि होइन। यो पोजिटिभ एटिट्युड हो कि किनेपछि एउटा चाहिँ यतिको चाहिँ आफूमा ह्याप्पी ह्याप्पी फिलिङ राख्नुपर्छ। टाइम is 12:42, हामी अब पुगि नै सक्यो भन्दा हुन्छ टेकु। सो साइड गेट सुन्दारा आइपुग्यो हामी। यहाँबाट हामी जानुपर्छ लेफ्ट। त्यसपछि हजुरले त्यहाँको सबै लाइन्सहरू पाउनुहुन्छ बाइक्सको। म तपाईँहरूलाई लोकेसन देखाइदिन्छु। मेन पोइन्ट यो हो हाम्रो काठमाडौँको, यहाँबाट लेफ्ट जानुपर्छ है। मेन प्रब्लम यही छ कि ट्राफिकको जाम, ट्राफिक जामहरू है। यो कुराले टाइममा पुग्न सकिँदैन। It's already 12:44। यहाँ हामी रङ्गशाला आइसक्यौँ। This is Suzuki S bike मेरो अगाडि छ, तर म अहिले देखाउँदिनँ, यस्तो मन परेर आएको छ मलाई है। सो स्पेसल कङ्ग्रेचुलेसन टु सुस्मिता पनि, उसले पनि यहाँ बाइक लिएको रहेछ आज सेम डेमै। एन्ड सुजुकीकै बाइक हो कुन हो भनेर पहिला कफी खाउँ अनि त्यसपछि म हजुरहरूलाई देखाउँछु है। आउनु न सर, प्रतीक सर पनि आउनु न, आउनु सँगै जानु न, यो हाम्रो विन हो नि। So the wait is over. Countdown of 3, 2, 1, go! So yes, this is my bike, yellow मा and red मा। Please comment down कुन दामी लाग्यो। And thank you so much Pratik sir हजुरलाई। हजुर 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 sir, sure sir, sure sure, thank you so much हजुरलाई।
Conquer the road, होइन, ride Nepal, ride outside, anywhere you want.
जस अब हाम्रो लङ टर्ममा चाहिँ रिलेसन एकदमै राम्रो होस् भन्ने अपेक्षा गर्छौँ। Yeah thank you so much sir. Discount चाहिँ जे होस् हुन्छ नि भने जस्तो पाएँ मैले, किनकि हुन्छ नि अब तपाईँहरू पनि आउनु होइन, सुजुकी लिँदै हुनुहुन्छ भने मेरो उत्सव ब्लग्सबाट आएको भन्नु।
Please भाइलाई फलो गरिदिनु, भाइको राइड एकदम राम्रो छ।
हजुर, thank you so much Pratik sir, and big thanks to you, he's Mister Pratik Upreti.
And cheers to V-Strom SX. Suzuki V-Strom SX.
Yeah, मैले लिएँ, अब तपाईँहरूले लिन बाँकी हो। Thank you so much sir.
Congratulations.
हजुर सर। सो सी यहाँ चाहिँ युएसबी चार्जिङ पोर्ट छ, क्या दामी लाग्यो कि मलाई। बाइकको नम्बर यहाँ छ 31207, twin barrel exhaust, dual channel ABS with बाइब्रीको callipers. पछि यसमा म्याक्सिस हाल्नुपर्छ। 6 speed gear box, mileage of 36 kilometer per liter. मैले कति धेरै रिसर्च गरिरहेको छु र यसमा चाहिँ नयाँ Suzuki oil cooling system SOCS भन्ने हुन्छ, कुल सिस्टम यस्तो यसको डिफ्रेन्ट छ है। And this is a Japanese brand. So अरू पार्ट्सहरू नर्मल छ। You can find this single bar handle, USB charging port as I said earlier, and windscreen. कतिजनाले भन्नुहुन्छ होला होइन जिक्सरको इन्जिन युज भएको छ, जिक्सरको नो, त्यस्तो हुँदैन है। एडभेन्चर भनेपछि एडभेन्चर प्रपोज बनेर आएको हुन्छ। You can see a lot of reviews in YouTube है, you can find a lot of reviews in YouTube. यो जिक्सरको इन्जिन र यसको इन्जिन टोटल भास्ट डिफ्रेन्स छ र बडीको फिगरै हुन्छ नि त्यो पनि डिफ्रेन्स छ कि। सो हाम्रो पेपर वर्क भइसक्यो, we are ready to go. ल जाउँ है, जाउँ ल। कङ्ग्रेचुलेसन टु अस गाइस। ताली एउटा दामी ल, 1 2 3 गो। किन बसाएको केटाहरू? आयो we strong. It's coming man. Bye bye sir.
Bye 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 bye. Yo super excited to ride. ल हालिदिनु फुल।
हालेकै छैन भाइ, उता हेर त पहिला।
त्यहाँ हेर, त्यहाँ राम्रो छ बाइक तर एडभेन्चरको लागि, नेपाल जस्तो रोडको लागि चाहिँ बेस्ट।
मिनटमा आयो ल।
सो यस बाइक पूजा भइसक्यो, you can C यहाँ पनि भइसक्यो। सो बिग thanks to हाम्रो प्रतीक सर एन्ड the सुजुकीको whole entire team. र यहाँ छ मेरो तिनवटा मेसिन है, सबै यो मेरो हो। ड्युक बेचेको छैन है, कतिलाई कन्सर्न होला बेचेको भनेर। सो यहाँ छ। So yes, let's try this on off road. So yes guys, this is the bike V-Strom है। अफरोडिङ नि गरेँ, यस्तो राम्रो सस्पेन्सन छ, सस्पेन्सन प्ले एकदमै राम्रो छ, माइलेज पनि दामी छ, पर्फर्मेन्स पावर एकदमै स्मुथ, यस्तो दामी छ, कसरी बयान गरौँ के, वाइल्डै राम्रो लाग्यो यार। The best bike I have chosen ever. Nice man. अनि लुक्स हेर्नु न, यो कलर वाउ, राम्रो डिस्काउन्ट्समा दिनुभयो। यसरी नै अब मेरो भ्लग्सहरू आउँदै गर्छ है सुजुकी भिस्ट्रमसँग, क्या दामी छ यार। अनि हजुरहरूलाई मेन एउटा कुरा देखाउँछु ल, सबसे दामी लागेको चाहिँ हेर्नु न, एस चार्जिङ पोर्ट के, क्या दामी छ है। सो बाइक पूजा गरिसकेँ, my new best, wow दामी छ यार, अति दामी छ। हाइट पनि ठिक छ, मेरो हाइट 5.4 हो, सो it's better है। 5.3 अबभ हुनुहुन्छ भने मजाले तपाईँहरूले रन गर्न सक्नुहुन्छ। एडभेन्चरको लागि हेर्दै हुनुहुन्छ भने this is the best bike ever ever है। आज लिएको छु, यहाँ चलाएँ क्या मैले है, यस्तो स्मुथ थियो यार, यस्तो स्मुथ सस्पेन्सन प्ले। तपाईँ लेक्चर सोरुम जानु, टेस्ट राइड लिनु है, V-Strom 250X SX, wow just wow यार। See sunset and this view. Real biker हुनुहुन्छ भने चाहिँ होइन, बाइक लाइफ मनपर्छ, ट्राभलिङ मनपर्छ, एडभेन्चर मनपर्छ भने म रिकमेन्ड यही गर्छु, you have to choose this Suzuki SX 250। हुन्छ, कम्पेरिजन राख्नुहुन्छ होला अरूहरूमा होइन, मलाई मेरो पर्सनल ओपिनियन मान्नुहुन्छ भने चाहिँ गो फर this bike है। सो यसरी नै भोलिको दिनदेखि त ट्राभल भिडियोजहरू, यसलाई मोडिफिकेसन गरेको, हेलमेट किनेको, गियर्स लिएको, त्यसपछि कहाँ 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 गएको भिडियोज त अब कम ब्याक आउँदैछ। And thank you so much guys, हजुरहरूले सपोर्ट नगर्नु भएको भए यहाँसम्म आउँदैन थियो यो दिन है। So here is my best and thank you so much Suzuki Nepal. तपाईँहरूले सुजुकीको सबै पेजहरूलाई फलो गर्नु इन्स्टाग्राम र फेसबुकमा एन्ड इभन युट्युब टु, उहाँहरूले अपडेट राखिराख्नुहुन्छ स्टोरिजहरूमा, तपाईँहरू नछुटाउनु। सो एकदमै खुसी छु है यो बाइक लिएर, केही रिग्रेट छैन कि, कलर हेऱ्यो भने त्यस्तो दामी छ, सबै कुरा के क्या मिठो लागेको छ कि। So wow, sunset and this view. र आजको लागि यति भन्दै आजबाट हाम्रो जर्नी स्टार्ट भएको छ केटा हो, केटाकेटी हो, and even those who love me lot है। एन्ड this sexiest beast, यसको नाम चाहिँ मैले अर्को भ्लगमा भन्छु यसको नाम के राखेको छु भनेर है। त्यो रसमा चाहिँ खुसी छु क्या म त यार राइड गरेर, सस्पेन्सन प्ले वाउ यार म्यान। सो आजको लागि यति भन्दै welcome home V-Strom. या सधैँ साथमा हुनु, कहिले हुन्छ नि होइन, नराम्रो नहोस्, राम्रो गर्न पाऊँ, राम्रो ठाउँ हिँड्न पाऊँ। आज new journey with this bike. र मैले कति किलोमिटर गुडाइसकेँ है, त्यो चाहिँ देखाइदिन्छु है। 95 किलोमिटर गुडिसक्यो एक दिनमा। त्यस्तो कुदाएको छुइनँ, पूजासुजा गरेँ, मम्मीले गरिदिनु भयो सिधै। एन्ड त्यही हो, आजको लागि यति भन्दै इन्स्टाग्राममा चाहिँ आउनु, टिकटकमा पनि मैले यसको भिडियोजहरू राखेको छु। अब यो हिट हान्नुपर्छ केटा हो। सो आजको लागि यति भन्दै it's me Utsav Vlogs. Until next time with Vishram, peace.